Class 8 math geometry page number 224 part 2 exercise 14.2। 3 number हिसाब के छ? प्रश्न नम्बर 2 मा दिएको चतुर्भुजका भुजा, कोण र समानान्तर रेखा सम्बन्धी गुणका आधारमा ती चतुर्भुजको सम्बन्धलाई चित्रमा प्रस्तुत गर्नुहोस्। ल ल यहाँ छ नम्बर 3 चतुर्भुज। के चतुर्भुज चार भुजा भएको बन्दी चित्र। अब हेर, यसमा छ तीन किसिमका चतुर्भुज हुन्छ। तीन किसिमका चतुर्भुज हुन्छन्। एउटा हुन्छ समलम्ब चतुर्भुज। के? समलम्ब चतुर्भुज अर्थात् यसको एक जोडा भुजा समानान्तर हुन्छ, एक जोडी भुजा समानान्तर हुन्छ। अब हेर, यसमा छ समानान्तर चतुर्भुज। समानान्तर चतुर्भुज यसमा दुईवटा भुजा समानान्तर हुन्छ, दुई जोडी भुजा समानान्तर हुन्छन्। अब हेर, यसपछि आऊ चङ्गा। चङ्गामा छेउछाउका दुई दुई भुजा बराबर हुन्छन्। छेउछाउका दुई दुई भुजा बराबर हुन्छन्, बराबर हुन्छ। भयो। अब हेर, अब आऊ यसपछि समानान्तर चतुर्भुज तीन किसिमको, कति किसिमका? तीन किसिमका। एउटा हुन्छ आयत। आयतमा के हुन्छ? आयतमा सबै कोण 90 डिग्री, सबै कोण 90 डिग्री, 90 डिग्रीको हुन्छ। अब हेर, यसपछि हुन्छ समबाहु चतुर्भुज। समबाहु चतुर्भुज यसमा सबै भुजा बराबर हुन्छन्, सबै भुजा बराबर हुन्छन्। यसपछि हुन्छ वर्ग। वर्गमा सबै भुजा बराबर र सबै कोण 90 डिग्री हुन्छन्। सबै भुजा बराबर र सबै कोण 90 डिग्री हुन्छन्। अब हेर तिमीहरूले, फेरि हेर चतुर्भुज। त चतुर्भुजमा चारवटा भुजा र चारवटा भुजा र चारवटा भुजा र चार कोण भएको बन्दी आकृति। चारवटा भुजा हुन्छ, चारवटा कोण भएको बन्दी आकृतिले के भन्छन्? चतुर्भुज भनिन्छ। अब हेर, यसपछि तिमीहरूले 2 नम्बर के छ? समलम्ब चतुर्भुज। समलम्ब चतुर्भुज हेर, यसमा एक जोडी भुजा मात्र समानान्तर हुन्छन्। यसमा एक जोडी भुजा मात्र समानान्तर हुन्छन्, त्यसलाई के भनिन्छन्? समलम्ब चतुर्भुज। भयो। ल, यसमा के हुन्छ? चारवटा भुजा र चारवटा कोण भएको बन्दी आकृतिलाई चतुर्भुज भनिन्छ। भयो। अब हेर, तिनमा हो समानान्तर चतुर्भुज। के? समानान्तर चतुर्भुज अर्थात् प्यारालेलोग्राम। त के भन्ने यसलाई? दुईवटा जोडी समानान्तर भुजा हुन्छ। दुईवटा जोडी समानान्तर भुजा हुन्छन् र दुईवटा विपरीत भुजा बराबर र विपरीत कोण बराबर हुन्छन्। यसमा विपरीत भुजा बराबर र विपरीत कोण बराबर हुन्छन्। भयो। अब हेर, यसपछि आऊ चारमा। चारमा के भन्छ? आयत।
4मा के छ? आयत अर्थात् रेक्ट्याङ्गल। के हुन्छ यसमा? यो समानान्तर चतुर्भुजको विशेष रूप हो। यो के हो? समानान्तर चतुर्भुजको विशेष रूप हो। यसको सबै कोण 90 डिग्रीका हुन्छ। यसको सबै कोण 90 डिग्रीका हुन्छन्। भयो। ल, यसपछि अर्कोमा आउने। अब नम्बर 5 के भन्छ? समबाहु चतुर्भुज। के? समबाहु चतुर्भुज अर्थात् रम्बस। के? रम्बस। यसमा के हुन्छ? यो समानान्तर चतुर्भुजको एउटा विशेष रूप हो। यो समानान्तर चतुर्भुजको एउटा विशेष रूप हो। यसका सबै भुजा बराबर हुन्छन्। यसका सबै भुजा बराबर हुन्छन्। भयो। अब हेर, यसपछि आऊ छमा वर्ग अर्थात् स्क्वायर। वर्ग अर्थात् स्क्वायर। यसमा भन्छन् यो आयत र समबाहु चतुर्भुजको विशेष रूप हो। यो आयत र समबाहु चतुर्भुजको विशेष रूप हो। यसका सबै भुजा बराबर हुन्छन् र सबै कोण 90 डिग्रीका हुन्छन्। सबै भुजा बराबर र सबै कोण 90 डिग्रीका हुन्छन्। अब हेर, यहाँ चङ्गा, चङ्गामा अर्थात् काइट, काइटमा के हुन्छ? दुई दुई भुजा, दुई दुई छेउछाउका भुजाहरू बराबर हुन्छन्। दुई दुई छेउछाउका भुजा बराबर हुन्छन्। अब हेर, यसपछि अर्को गुण यसको हेर। र काइटमा एक जोडी विपरीत कोणहरू बराबर हुन्छन्। काइटमा एक जोडी विपरीत कोण बराबर हुन्छन्। भयो। ल, यसपछि अर्को दिन अर्को च्याप्टर पढ्ने। धन्यवाद।